नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। तेलंगाना गठन हुने कुराले एकातिर गोर्खाल्यान्डलाई बल दिएको, अर्कोतिर युपीए सरकारले पनि छुट्टै राज्य गठन गर्ने प्रमाण भएको भागोपको बयान। सिँढीहरू बिनै तेलंगाना बनिँदा गोर्खाल्यान्ड चाहिँ सिँढीमा नै भुलिए पछि पर्ने डाक्टर एनोस दास प्रधानको मन्तव्य। सिक्किमको एउटा वाहन गेलखोला नजिक टिस्टामा खस्दा 4 जना बने लापत्ता, एकजनाको गरियो शव उद्धार। अनि एकातिर मोर्चाको दैनिक जुलुसलाई निरन्तरता दिँदै 39 नम्बर समष्टिद्वारा जुलुस सम्पन्न। अर्कोतिर मिसन गोर्खाल्यान्डको कार्यक्रम अनुरूप 35 नम्बर समष्टि अन्तर्गत विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर कार्यक्रम सम्पन्न। कुनै व्यवस्था रूपी सिँढीहरू बिनै तेलंगाना राज्य बनिन लागेकोले गोर्खाल्यान्ड आन्दोलनलाई थप ऊर्जा पुगेको, तर पहाडका 3 महकुमामा बन्द र जुलुसको आन्दोलन अनि सिँढीहरूमा चढ्ने प्रयास मात्र गरिए गोर्खाल्यान्ड पछि पर्ने भागोप राष्ट्रिय कार्यकारिणी अध्यक्ष डाक्टर एनोस दास प्रधानले बताएका छन्।
गोर्खाल्यान्डको आन्दोलनमा जीटीएलाई हतियार मान्ने मोर्चाको रणनीति गोर्खाल्यान्ड ल्याउने रणनीति नभएको आज भारतीय गोर्खा परिसंघ राष्ट्रिय कार्यकारिणी अध्यक्ष डाक्टर एनोस दास प्रधानले बताएका छन्। कुनै सिँढी र हतियार रूपी व्यवस्थामा नअल्झी तेलंगाना छिर्न लागेको छ भने अब पहाडका 3वटा डाँडामा जुलुस र बन्दको आन्दोलन मात्रै गरेर आन्दोलन कसरी फत्ते हुन्छ भनी उनले प्रश्न उठाएका छन्। कुनै व्यवस्थामा नअल्झी लक्ष्यप्रति निष्ठा राखेर आन्दोलन गरिराखे सम्पर्कको सरकारले पनि छुट्टै राज्य बनाउन सक्ने रहेछन् भन्ने यस सरकारले प्रमाण दिइसकेको पनि उनले बताएका छन्। तर यसरी व्यवस्थारूपी सिँढीहरूमा नै अल्झिरहे विदर्भ आदि छिर्ने अनि गोर्खाल्यान्ड भने पछि रहने उनले बताएका छन्।
फेरि 21 वर्ष सुभाष घिसिङको नेतृत्वमा फेरि डिजिएससीमा भुल्यौँ। अहिले आएर स्वच्छ एउटा आन्दोलन हुन्छ भन्दै थियौँ, आन्दोलन हुँदै थियो, फेरि जीटीएमा आएर हामी अल्झेका छौँ। विदर्भ चाहिँ अघि छिरिसक्छ।
यता 23 अक्टोबर 2013 दिन डाकिएको त्रिपक्षीय वार्ता विषय बोल्दै यस विषय केही स्पष्ट नभएकोले यो टेलिफोनमा मात्र भएको कुरा हो, पत्र मार्फत नै गोर्खाल्यान्डकै कुरामा बैठक सम्पन्न हुने भए भारतीय गोर्खा परिसंघले पनि गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी मार्फत पक्कै सहभागिता जनाउने उनले बताएका छन्।
यो 23 तारिकको अक्टोबरको मिटिङलाई केन्द्र गरेर हामी विशेष केही मन्तव्य पोख्न चाहँदैनौँ, किनभने यो के को लागि हो अस्पष्ट छ र निश्चित रूपमा हाम्रो सामुन्ने आएपछि हामी निश्चय नै विचार गर्छौँ। गोर्खाल्यान्ड र गोर्खाहरूको समस्या बारेमा विचार गर्न हो भने निश्चय नै भारतीय गोर्खा परिसंघ पनि गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीमा संलग्न रहेको कारणले गर्दा हामी पनि निश्चय नै तयारी छौँ।
सिङतामबाट सिलगढी गइरहेको SK 01 J 1900 number भएको बुलेरो आज बिहान गेलखोला नजिक 31 राजमार्गमा दुर्घटना भएर टिस्टा नदीमा खस्दा 4 जना यात्रीहरू लापत्ता भएका छन् भने घटनास्थलबाट एकजनाको शव उद्धार गरिएको छ।
आज बिहान प्राय 7 बजे सिङतामबाट सिलगढी हिँडेका यात्री वाहन 31 ए राजमार्ग अन्तर्गत गेलखोलामा दुर्घटनाग्रस्त भएको छ। घटना प्राय 9 बजी घटेको थाहा लागेको छ। SK 01 J 1900 नम्बरधारी सेतो बुलेरोले 10 जना यात्री लिएर आज बिहान सिलगढी गइरहेको थियो। उक्त वाहन राजमार्गमा तेज दौडेको कारण दुर्घटना भएको प्रत्यक्षदर्शी तथा घटनामा परी बाँचेका यात्रीहरूले बताएका छन्। घटनास्थलबाट प्राप्त जानकारी अनुसार उक्त वाहनले एउटा अर्को टाटा सुमो वाहनलाई ओभरटेक गर्न खोज्दा विपरीत दिशाबाट आइरहेको ट्रकसँग ठोक्किन पुग्यो। ट्रकसँग ठोकिन साथ बेगसित पछि सरेको वाहनले सडकलाई छोडेर सिधै टिस्टा नदीमा खसेको थियो।
उयो टाटा सुमोलाई गरेको बोलेरोले ओभरटेक अगाडि गयो, त्यो पछाडि ब्याक आयो, ब्याकमा जस्तो बोलेरो ठोक्यो नि त्यसले पर झ्याम्मै रोक्यो, त्यहाँबाट चाहिँ बोलेरो उडेर नभए।
11 यात्रीहरू दुर्घटना हुँदा वाहनभित्रै थिए। पछि वाहन नदीमा खसेपछि भाग्यवश वाहनभित्र भएका 6 जना यात्रीहरू पौडेर बाहिर आएको उनीहरूले बताएका छन्। उक्त समय उनीहरूलाई बचाउन ट्रकका खलासीले डोरी फाँकेको बताइन्छ।
माथि चढेर चाहिँ रसी फ्याँक्यो बचाउनुको लागि, त्यो
रस हजुर
तिमीले फ्याँकेको रसी?
रसीबाट फ्याँक्यो।
टाटाको डोरी फ्याँकेको?
हजुर
त्यो डोरीबाट कतिजना जस्तो बाँच्यो?
6 जना।
नदीबाट निस्कने 6 जना यात्रीहरूमा सामुद्दिन मिया, शबीउल हक, हमिद उल रहमान, शहीद आलम, मुन्ना मिया यी 5 जना कुचबिहार निवासी सँगै सिङताम निवासी महादेव प्रसाद रहेका छन्। कुचबिहार निवासीहरू सिक्किम लिङ्केमा मिस्त्री काम गर्ने रहेका छन्। यिनीहरूसँगै वाहनमा रहेका बिलाल हुसेनको भने पत्तो लागेको छैन। वाहनभित्र रहेको यात्रीहरूमा चालक तेजबहादुर भुजेल, रामकृष्ण राई, दीपक कुमार गुप्त, गणेश कुमार गुप्त रहेका छन्। यिनीहरूमध्ये रामकृष्ण राईको मृत शव वाहनबाट उद्धार गरिएको छ भने अन्य 4 जनाको केही पत्तो लागेको छैन। घटनास्थलमा स्थानीय राफ्टिङ टोलीले उद्धार कार्य गरेका छन्। उक्त राफ्टिङ टोलीकै सहायतामा करिब 2 घण्टा लगातार पानीमा खोजी अभियान चलाएर दुर्घटनाग्रस्त वाहन निकालिएको छ। घटनाको प्राय 2 घण्टापछि मात्र उक्त ठाउँमा क्रेन ल्याइएको थियो। घटनास्थलमा पुलिस अनि फायर ब्रिगेडको उपस्थिति रहेको थियो। घटना विषय ट्रकका खलासी रोशन छेत्रीले जानकारी गराएका छन्। यता घटनाबाट बाँचेका सामुद्दिन मियाले पनि घटना कसरी घट्यो र आफूहरू कसरी बाँचे सो प्रकाश पारेका छन्।
गल्ती चाहिँ हाम्रो गाडीको थियो हो, ड्राइभरको गल्ती थियो। बिचमा एउटा गाडी थियो त्यसको लाइनमा हो, त्यो गाडीलाई ओभरटेक गर्नु जाँदाखेरि चाहिँ त्यो बिचबाट चाहिँ टाटा पस्दिएको एउटा हो। टाटा पस्दाखेरि चाहिँ त्यो गाडी ओभरटेक गर्नु सकेन हो, त्यहाँदेखि त्यो गाडी त्यहीँ फस्यो हो। अब कहाँ जानु कहाँ जानु हो, त्यस्तो भएर चाहिँ अब गाडी ड्याममै ठोक्यो होइन। ठोक्दाखेरि चाहिँ हाम्रो गाडी ब्याक आएर चाहिँ त्यहाँदेखि सिधा तलै पुग्यो। हामी तल गएर चाहिँ हामी पौडी खेलेर चाहिँ अब सिसा अब कसरी खुल्ला भयो हामीलाई याद छैन त्यो हो, पानीभित्रको कुरा हो त्यो चाहिँ।
तपाईँहरू चढे गाडी नै
अलिक स्पिड थियो मोटामोटी, ट्रकको गल्ती थिएन।
ट्रकको गल्ती थिएन,
घटनास्थलमा सिङतामबाट आफन्तजन अनि जनप्रतिनिधिहरू समेत भेला भएका थिए। स्मरण गराइन्छ, उक्त ठाउँमै गत वर्ष यही समयमा ओसी शिवसागर छेत्रीको दुर्घटनामा परी मृत्यु भएको थियो।
सदाझै आज पनि कालेबुङ शहरमा 39 नम्बर समष्टि मनसङ रम्फू खासमलका जनताले र्याली सम्पन्न गरेको छ। सदाझै आज पनि कालेबुङ शहरमा 39 नम्बर समष्टि मनसङ रम्फू खासमलका जनताले र्याली सम्पन्न गरेको छ। साथै उक्त र्यालीले शहरको परिक्रमा गर्दै महकुमा शासक कार्यालय पुगी डेपुटी मेजिस्ट्रेट प्रितम लिम्बुलाई एक ज्ञापन चढाएको छ, जसमा बिना कारण पकडा परेका सभासदहरू तथा आन्दोलनकारीहरूलाई झट्टै रिहाई गरिनुपर्ने आदि उल्लेख गरिएको छ। कार्यक्रममा महकुमा मोर्चा महासचिव कुमार चामलिङको विशेष उपस्थिति रहेको थियो भने कार्यक्रमबारे समष्टिका सांगठनिक सचिव प्रवीण तामाङले भेला भएका धरनाकारीहरूलाई सम्बोधन गर्दै 39 नम्बर समष्टिमा हाल पुलिसद्वारा सबैभन्दा बढी छापामारी भइरहेको बताउँदै गाउँठाउँमा यसले बढी सन्तास फैलिएको र विद्यार्थीहरूको पढाइमा पनि बाधा पुग्नका साथै बिमारीहरू समेत घर छोडेर भाग्नु पर्ने बाध्यता रहेको बताएका छन्। गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले हाल विद्यार्थीहरूलाई लिएर मिसन गोर्खाल्यान्ड नामक कार्यक्रमको आयोजना गर्दै गोर्खाल्यान्ड विषयमा विविध जानकारी दिने क्रममा आज कुमुदिनी विद्याश्रम भवनमा 35 नम्बर समष्टि अन्तर्गत विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर कार्यक्रम सम्पन्न गरेको छ।
गोर्खाल्यान्डको विषयमा विद्यार्थीहरूलाई पनि जानकारी हुन आवश्यक छ भन्ने उद्देश्य लिएर गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले गोर्खाल्यान्ड मिसन नामक कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूलाई सचेत गराउन लागि परेको छ। धारावाहिक रूपमा गरिँदै आएको उक्त कार्यक्रममा आज 35 नम्बर समष्टिका विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर कुमुदिनी विद्याश्रमको भवनमा कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रमको अध्यक्षता कुमुदिनी विद्याश्रमका प्रधान अध्यापक YS घिसिङले गरेका थिए। कार्यक्रममा महकुमा विद्यार्थी मोर्चा सचिव समीर सुन्दासको साथमा अन्य सदस्यगणको पनि उपस्थिति रहेको थियो। 35 नम्बर समष्टिभित्र पर्ने स्कुलहरू Indo Tibetan school, Ganesh high school, Kamal Jyoti institute, Jubilee high secondary school, Kumudini higher secondary school, Paramount एकाडेमीका विद्यार्थीहरू उपस्थित रहेका थिए। 35 नम्बर समष्टिका नारी मोर्चा प्रतिनिधिहरूको पनि कार्यक्रममा सहभागिता रहेको थियो। कार्यक्रममा उपस्थित विद्यार्थीगणलाई विद्यार्थी मोर्चा प्रतिनिधिहरूले गोर्खाल्यान्ड विषयमा विविध जानकारी गराएका थिए। यसरी सम्पन्न भएको कार्यक्रमको सञ्चालन 35 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा सचिव महेन्द्र सुब्बाले गरेका थिए।
आज बजारमा 5 अक्टोबर भोलिदेखि बन्द हुने खबर फैलिएको थियो भने त्यो खबर केवल अफवाह मात्र रहेको मोर्चा महकुमा महासचिव कुमार चामलिङले बताएका छन्।
पहाडमा हुने पटक पटक आकस्मिक बन्दले जनता यति धेरै त्रसित भइसकेको छ भन्ने कुराको उदाहरणहरू आज दिनभरि बजारमा हिँडडुल गर्ने मानिसहरूले भोलिदेखि फेरि बन्द हुन्छ अरे भन्दै सोधिएको प्रश्नबाट जान्न सकिन्छ। यसरी चारैतिर बन्दको हल्ला फैलिएपछि अन्तमा मोर्चाले यस विषयमा स्पष्टीकरण दिन अघि सर्नु पर्यो। मोर्चा महकुमा महासचिव कुमार चामलिङले बन्द विषयमा जानकारी गराउँदै भोलिदेखि बन्द हुन्छ भन्ने हल्ला केवल अफवाह मात्र रहेको साथै यस्तो हल्ला गर्नेहरू पार्टी विरोधी रहेको उनले बताएका छन्।
र त्यस्तो खालको तपाईँलाई कसैले फोन गर्यो या कसैले सोध्यो भनेदेखिलाई चाहिँ पहिला उसलाई कन्फर्म गर्नु, कसले चाहिँ उसलाई भन्यो, किनभने हाम्रो पार्टीले चाहिँ यो कुनै यो बन्द गर्ने चाहिँ यो कुनै भनेको छैन, गर्ने पनि छैन।
गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिले 7 अक्टोबरमा आफ्नो स्थापनाको 7औं वर्षगाँठ यहाँको रामकृष्ण रंगमञ्चमा पालन गर्ने भएको छ।
7 अक्टोबर 2007 मा स्थापना भएको गोर्खा जनमुक्ति मोर्चाले आगामी 7 अक्टोबर 2013 मा 6 वर्ष पूरा गरी 7औं वर्षमा पाइला टेक्ने भएको छ। उक्त अवसरमा मोर्चाले आफ्नो स्थापना दिवस जिल्लाभरि पालन गर्ने भएको छ भने कालेबुङ समितिले यहाँको रामकृष्ण रंगमञ्चमा भव्य रूपमा पालन गर्ने भएको छ। सो अवसरमा सम्पूर्ण मोर्चा समर्थकहरूलाई कार्यक्रममा उपस्थित भइदिने मोर्चा महकुमा महासचिव कुमार चामलिङले आह्वान गरेका छन्।
र टाउन हलमा बिहान 10 बजे हाम्रा पार्टीका सम्पूर्ण कार्यकर्ताहरू, भातृ सङ्गठनहरू हामी चिठीहरू पनि पठाउँदैछौँ र यहाँहरू आफ्नो वेशभूषामा आएर यो 7 तारिकको पार्टीको स्थापना दिवसलाई सफल बनाइदिने हामी आह्वान गर्छौँ।
पहाडको समस्या समाधान गर्न केन्द्रले समुचित पहल गर्नुपर्ने सांसद जसवन्त सिंहले बताएका छन्। हाल दार्जिलिङ पहाडमा चलिरहेको राज्य बनाम पहाडको समस्या समाधान गर्न अब केन्द्रले ठोस तथा समुचित पहल गर्नुपर्ने दार्जिलिङ लोकसभा क्षेत्रका सांसद जसवन्त सिंहले बताएका छन्, जसमा राज्य सरकारले जनताको मागलाई ध्यान दिनुपर्ने अनि हरेक समस्याको समाधान केवल बातचित तथा वार्ताकै माध्यमद्वारा हुन सक्ने बताएका छन्। दार्जिलिङको समस्याको समाधान हेतु आगामी 23 अक्टोबरको दिन केन्द्र सरकारले जुन त्रिपक्षीय वार्ताको आयोजन गरेको छ त्यो उचित रहेको बताउँदै उनले बंगाल सरकारसँग पनि दार्जिलिङको समस्याको समाधान गर्न अपील गर्ने बताएका छन्। यसका साथै उनले आगामी दिसम्बर महिनामा हुने संसदीय अधिवेशनको समयमा संसदमा तेलंगानाको बिल पेश गरिएमा गोर्खाल्यान्डको निजी बिल पेश गर्न सकिने या नसकिने बारे सोधिएको प्रश्नको घुमाउरो उत्तरमा गोर्खाल्यान्डकै निम्ति केही गर्न भनी किटान नगरी जे भए पनि दार्जिलिङको समस्या समाधान गर्नमा नै आफू अहिले लागि परेको उनले बताएका छन्।
पर मैं ज़रूर इतना ज़रूर समझता हूँ कि मैंने अपनी समझ के अनुसार जो भी किया है वो ज़िले के हित में है और यहाँ के लोगों के हित में।
साहित्य अकादमी नयाँ दिल्ली तथा नेपाली साहित्य अध्ययन समिति कालेबुङको संयुक्त तत्वाधानमा भोलि कालेबुङको 9 माइल स्थित वर्सिप सेन्टरमा साहित्यिक कार्यक्रम आँखी झ्यालबाट एवं नेपाली रचना पाठ सम्पन्न हुने भएको छ। कुनै पनि समुदायको भाषा, जाति र संस्कृतिको विकासमा त्यस जातिको साहित्यको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। भनौं साहित्यले त्यस समाज र जातिको मार्गदर्शन सँगसँगै इतिहाससम्म बोकेको हुन्छ। नेपाली भाषाको विकासमा पनि यस भाषाको साहित्यको योगदान महत्त्वपूर्ण रहेको देखिन्छ। यसै क्रममा साहित्य अकादमी नयाँ दिल्ली तथा नेपाली साहित्य अध्ययन समिति कालेबुङको संयुक्त तत्वाधानमा भोलि 5 अक्टोबरको दिन कालेबुङ 9 माइलमा स्थित वर्सिप सेन्टरमा साहित्यिक कार्यक्रम आँखी झ्यालबाट एवं नेपाली रचना पाठ सम्पन्न हुने भएको छ, जसमा पूर्वाह्नमा साहित्यकार सीताराम काफ्लेद्वारा आँखी झ्यालबाटमा लेखक देव भण्डारीको व्यक्तित्व एवं कृतित्वमाथि व्याख्या दिइनेछ भने कथाकार सञ्जय विष्ट, रत्नकुमार फुयेल अनि इन्द्रमणि दर्नालले कथा पाठ गर्नेछन्। यसरी नै अपराह्नमा कवि मनोज बोगटी, मोनिका मुखिया, शमशेर अली, टीका भाइ, ज्ञान सुतार आदिले कविता पाठ गर्नेछन्। बीपी कोइराला भारत नेपाल प्रतिष्ठानको प्रायोजना तथा नेपाली साहित्य अध्ययन समितिको आयोजनामा सम्पन्न हुने जिल्ला स्तरीय कविता प्रतियोगिताको अन्तिम प्रतियोगिता आगामी 8 अक्टोबरको दिन सम्पन्न हुने भएको छ। नेपाली साहित्य अध्ययन समिति कालेबुङको आयोजना तथा बीपी कोइराला भारत नेपाल प्रतिष्ठानको प्रायोजनामा जिल्ला स्तरीय कविता प्रतियोगिताको अन्तिम प्रतियोगिता आगामी 8 अक्टोबर 2013 मंगलबारको दिन स्थानीय वर्सिप सेन्टर 9 माइल कालेबुङमा समय बिहान 11:30 बजेबाट सम्पन्न हुने भएको छ। हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।